सुपुत्र हुनुहुन्छ। अनुसूया खनाल तुलसी मेहर मेमोरियल माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत हुनुहुन्छ। विशेषतः कविता, मुक्तक र केही कथाहरू पनि रचना गरिसक्नु भएको छ। नेपाल भाषा क्लब मकवानपुरद्वारा आयोजित खुल्ला कविता प्रतियोगितामा सान्त्वना पुरस्कार प्राप्त गर्न सफल कवि हुनुहुन्छ अनुसूया खनाल। यसैगरी नवसर्जक साहित्य चौतारीद्वारा आयोजित भर्चुअल कविता कथा प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गर्न सफल हुनुहुन्छ। साहित्य सङ्घ मकवानपुरको नियमित साहित्य सन्ध्यामा नियमित रूपमा उपस्थित भई रचना वाचन गर्दै आइरहनु भएको छ।
हजुर।
अबको क्रममा आफ्ना 3 कविताहरू प्रस्तुतिका निम्ति कवि अनुसूया खनाललाई अनुरोध गर्दछु।
धन्यवाद मनोज सर। उपस्थित सम्पूर्णमा नमस्कार। म हेटौँडा 12 निवासी अनुसूया खनाल, तुलसीमेहर माविमा अध्ययनरत कक्षा 6 की छात्रा। उसो त म भर्खरै साहित्यमा पाइला चाल्दै गरेकी नवबालिका हुँ। हजुरहरूको हौसला र प्रेरणाले अघि बढिरहेकी छु। म जस्तै मेरा कविताहरू पनि साना छन्। म बढ्दै जाँदा मेरा कविताहरू पनि बढ्नेछन्। मलाई कविता लेख्न सिकाउने नवसर्जक साहित्य चौतारीलाई पनि म यहाँबाटै सम्झिन चाहन्छु। अब म साहित्य सङ्गम मकवानपुरलाई मलाई कविता वाचन गर्न अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब म आफ्ना 3 कविताहरू वाचन गर्न गइरहेकी छु। मेरो पहिलो कविता छ बिचरी चरी। झम झम पानी पर्यो पर्यो चल्यो हावाहुरी, के गरेर बस्छे होली चरी कठैबरी। बचेरा र बचेरीले खोज्दै होला आमा, बिचरी त्यो चरीलाई कस्तो पर्यो धामा। उडाउला भन्ने डर, भत्केला कि भन्ने पिर, लट्के पानी पस्यो भने जानु कतातिर। चारो छैन गुडाभित्र के पो खानु होला, पाइछ कठै त्यो चरीले कस्तो दुखी झोला। चारो खोज्न गएको चरो फर्की आएको छैन, खोज्न जाऊ भने पनि पानी रोक्ने होइन। पानी पर्न रोकिदिए हुन्थ्यो आज राति, यति काम गरिदिए दैव कति जाति। सुन्नुहोस् न मेरो बुबा, सुन्नुहोला आमा, सरी, सुन्नुहोस् न मेरो बुबा आमा सुन्नुहोला, सिकुवामा गुडा सार्न दिउ थोत्रो झोला। यति काम गर्यो भने खुसी होली चरी, ढुक्कसँग डुल्न पाउँछे हाम्रै वरिपरि, ढुक्कसँग डुल्न पाउँछे हाम्रै वरिपरि। दोस्रो कविता छ मेरो गाउँ। सुन्दर शान्त प्रकृति छ मेरो सानो गाउँमा, जन्मिए म हुर्कदैछु यति प्यारो ठाउँमा। मलाई साह्रै माया लाग्छ म जन्मेको घरको, कहाँ पाउला यस्तो घर संसारमा अर्को। छन त छ मेरो गाउँ सहरदेखि टाढा, तर गाउँका मानिसमा मान्छे माया हुन्छ गाढा। धुवाँ छैन धुलो छैन सहरको जस्तो, स्वच्छ हावा सफा पानी सबै चिज सस्तो। खेतीपाती गर्छन् कोही कोही पशुपालन, मेहनतमा विश्वास गर्ने यहाँको छ चलन। बारीभरि मकै फल्छ खेतभरि धान, धान मकै भए पुग्छ वर्षभरि खान। कोही सहर कोही विदेश पुगे कता